हेर्नुहोस् है साथी हो, आज चाहिँ हामी जङ्गल जाँदैछौँ घुम्नु। जङ्गलमा के के भेट्छ तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोस् है। साथीहरूसित जाँदैछु। अब साथीहरू चाहिँ ऊ पर पुगिसक्यो, म जाँदैछु। यो सेभोकको स्टेसन मोटामोटी बनिसक्यो। अब चाहिँ यो स्टेसन भएर उतै जङ्गल पर देख्दै डाँडासम्म जाने। ओ के हो यताबाट चाहिँ टक्कै यो चाहिँ हाम्रो स्टेसन सेभोकको एनजेपी भन्दा ठुलो बनिन रहेछ सिक्किम जाने। यहाँबाट चाहिँ सिक्किम जलपाइगुडी छुट्टिन्छ। आज चाहिँ यो स्टेसन भएर जङ्गल जाने सिधै पर पर देख्दै गरेको पहाड। साथीहरू पर पुगिसक्यो। चाहिँ एनजेपी भन्दा ठुलो स्टेसन बनिन आँटेको छ यहाँ चाहिँ। हाम्रो यो सेभोक सबै इलेक्ट्रिकबाट चल्ने ट्रेनहरू कुद्छ। सिक्किम पनि इलेक्ट्रिकबाट चल्ने ट्रेन कुद्छ। अब चाहिँ जङ्गलको बाटो आयो। यहाँबाट चाहिँ सिधै उता स्टेसनको बाटो, जङ्गल जाने बाटो हो यो चाहिँ। यो लिक्कै लिक जङ्गलसम्म जाने परसम्म। सायद त्यतातिर हात्तीहरू पनि हुनसक्छ। हात्ती, बाघ, भालु बाटोमा हुन्छ भन्दै थियो साथीहरूले। केटा आउँदैछ। अब जङ्गलतिर हिँड्यौँ। मेरो अलिकति यो उयो भइरहेछ हौ, अलिकति प्रब्लम। आज त रात परिसक्यो नि हो, हात्तीहरू निक्लिँदैन बाटोमा,
निक्लिनु सक्छ।
टेन्सन भन्छ।
कुरो अब कस्तो छ किस्मत, अब मालिकको माया।
हात्तीहरू आज चाहिँ हात्ती खिचेर चाहिँ खिच्नुपर्छ ल। अनि केटाहरू चाहिँ पछि पछि आउँदैछ। यता छ केटाहरू, देखाउनु पनि केटाहरूलाई, भरे केटाहरूले। आज केटाहरू चाहिँ, केटाहरूको हिँडाइ चाहिँ आज आर्मीको भन्दा डेन्जर छ। आज चाहिँ हामी आदि बिच ठुलो जङ्गल पुग्न आँट्यौँ।
आइपुगेको छैन।
के मऱ्यो कुनि यहाँ? जनावरहरू मरेन, ट्रेनले हानेन। अहिले चाहिँ क्यामेराको क्वालिटी अलिक राम्रो छैन।
फाइनली गाइस मेरोमा
अब अलिक पछि आइफोन लिएर चाहिँ मजाको भिडियोहरू बनाउँदै लाउने छु, हेर्नु है साथी हो। हाम्रो मेन हेर्नु त बिकी। ओ यहाँबाट सिधा गयो भने गोलमा निक्लिँदैन
होइन,
अन्त।
यो हो तपाईँको सुबुक स्टेसन, गोलमा स्टेसनको बिचको यो
सेभोक गोलमा स्टेसन
बिचको यो के जङ्गल भन्छ यसलाई?
कुन चाहिँ जङ्गल हो यो?
एसके उयो भन्छ, के पो भन्छ त्यो खोला? महानन्द रेन्ज।
मानन्द रेन्ज।
महानन्द रेन्ज पो त यो त, ए महानन्द पो त
ए मानन्द भेट्छ है यहाँबाट।
महानन्द रेन्जमा हो यो। यो सानो हो क्या यो।
हात्ती बाघहरू भेट्यो भने त कुदाइ जोर हुनुहुन्छ केटाहरू।
ऊ माथि हो
के छ?
लङ्गुर।
लङ्गुर। बै यसको क्यामेरा अलिक नराम्रो हुनाले छ्या खिच्नु सकिएन नि। अब एउटा आइफोन ननिकाली भएन सँगी। अरे यो थोत्रै थात्रै फोनले साह्रै गरिबै भयो नि त हौ।
अलिकति एउटा मजाको फोन किन्नु सकिएन।
एकदम राम्ररी मिलाएर हेरिदिनु होला दर्शक।
लङ्गुर
उयोसँग गयो।
त्यो त मेरो क्यामेराले देख्दैन, त्यो त
देख्दैन नि मेरो यो क्यामेरा अलिक खतम छ नि त।
तिम्रो क्यामेरा छैन, मेरोले देख्छ।
त्यो त बाघले त हच्काएको त होइन। ओ बाघले हच्काएको त होइन, बाघले हच्काएको त होइन। यतातिर त बाघहरू कुन चाहिँ जग्गा आइपुग्यौँ?
यो चाहिँ किलोमिटर चाहिँ बेसी भयो तर 6000 पोसाएन यहाँ।
ओ यो खोला चाहिँ कुन चाहिँ महानदी हो?
तिमीले एउटा हिसाबमा हेऱ्यो भने ठिकै हो नि। कति दिन बसेको थियो?
झन्डै एक हप्ता जस्तो बस्यो।
कम थियो।
ए यो त सुबुक खोला है।
ड्राइभर नलगेर पनि कमसेकम दिनको 1500 चाहिँ दिनुपर्ने हो।
ए सुबुक खोला त, बाफरे सुबुक खोला आइपुग्यो।
ए यताउता खिच न, कालिस थियो उहाँ रुन्चे अस्ति, अहिले त आउँदैन नि भने बाँच्नु पर्छ नि अहिले।
कहाँ अब बास बस्ने बेला रात पनि पर्यो, केटाहरू पनि गलेर हत्तु भयो, सबले उकालो मात्रै हिँडेको छ गलेर।
यहाँ त भ्यू देखाइदेऊ, लिकले बनाएको। फुलपारी हात्तीले सेफ्टी बनाएको देखाइदेऊ।
खोइ
पारिपट्टि यसो लिकले बनाएको छ नि त,
ए अँ पर
हिँड न अन्त अगाडि हिँड न।
हात्तीहरू नआओस् भनेर।
बाफ्रे यो सिधै गयो भने चाहिँ खोलै खोला गयो भने चाहिँ कहाँ पुग्छ हौ? उकालो गयो भने ए लाभपञ्चर हो, लाभपञ्चर पुग्ने रहेछ।
लाभ
यो सिधै खोला खोला गयो नि। यहाँ हात्ती नछिने। ए यो हात्तीको लागि हो।
भत्काइदिइरहेको हात्तीले नै
अँ हात्तीको लागि चाहिँ यस्तो बार बनाइदिएको रहेछ। त्यो पनि हात्तीले बिगारेको होला यो। आम्मामा यस्तो फलाउँदा बिगारेर जा भाग्दा रहेछ नि साथीहरू।
लिक्लेको खेलेर
त्यो त
यो चाहिँ डरलाग्दो हो नि, मानन्द रेन्ज हो नि यो चाहिँ।
यो
यहाँदेखि उता चाहिँ नजाउँ होला पनि कि त।
बियर नम्बर 46। यहाँदेखि उता चाहिँ वार्डलेप
Mananda range wild life area risky CNC हुन्छ यता हात्तीको बाघको।
Mananda range रिक्सी है। आ फर्क्यौँ होइन?
यहाँ यता छ नि, माथि ठुलो छ नि, फेरि माथि त ठुलो छ नि।
ल आज अँध्यारो रात परेको हुनाले साह्रै भिडियो बनाउनु पनि पाइएन है, अगाडिसम्म जानु पनि पाइएन,
सकेको हुन्छ नि त।
आउँदैन भयो नि त।
अँध्यारो भयो। जनावरहरू खिच्नु पनि पाइएन, खिचौँ भनेको थिएँ आज। हात्ती मृग बँदेल यतातिर तर बाघ पनि हुनसक्छ है, चितुवा। अब नेक्स्ट टाइम खिचेर नेक्स्ट टाइम खिच्नुपर्छ, नेक्स्ट टाइम भिडियो बनाउनुपर्छ जनावरको चाहिँ। अब आजलाई यति नै,